भोलि विक्रम सम्वत 2083 साल भाद्र 1 गते नागपञ्चमी परेका छन्। भोलिको दिनमा नाग पूजा कसरी गर्ने, नाग पूजाको सामग्री के के हो र नाग पूजामा गर्नै पर्ने कामहरू के के हुन्, यसको बारेमा म समग्रमा सम्पूर्ण जानकारीहरू लिएर उपस्थित भएको छु। सबैजनाले भिडियोलाई सेयर, लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनुहोला र यो चिना टिप्पण कुण्डलीहरू देखाउन चाहनुहुन्छ, बनाउन चाहनुहुन्छ भने हामीलाई स्क्रिनमा देखाइएको नम्बरमा सम्पर्क गर्नुहोला। भोलि नाग पूजाको दिनमा नागको चित्र, नागको फोटो टाँस्ने घरमा र पूजा गर्ने चौकी वा सफा स्थान राख्ने, गाईको गोबर, माटो परम्परा अनुसार नागको आकृति बनाउने, शुद्ध पानी, काँचो दुध, स्थानीय परम्परा अनुसार अक्षता, फुल, दुबो, कुश, जौ, तिल, अबिर, केसरी, सिन्दुर, आफ्नो परम्परा अनुसार धूप, दीपक, घिउ, तेल, नैवेद्य, फलफुल, मिठाई वा खीर, पञ्चामृत, परम्परा अनुसार कलश, मोली, रक्षासूत्र, सुपारी, दक्षिणा, प्रसाद, पूजा थाली, दुना टपारी, चामल, 108 रोटीका टुक्राहरू, रोटी, सफा कपडा, पूजा समाप्ति प्रसाद वितरण गर्ने सामग्रीहरू यी सबै तयारी गर्नुपर्छ। नागपूजामा नागपूजा कसरी गर्ने भन्ने कुराहरूमा रहेको छ। बिहानै उठेर स्नान गर्ने, घर सफा गर्ने, बिहान उठेर स्नान आदि गरिसकेपछि घरलाई मुख्य ढोकामा पूजा गर्ने, स्थान सफा बनाउने अनि नागको चित्र थापना गर्ने, नागदेवताको चित्र परम्परा अनुसार बनाइएको नागको आकृति पूजा गर्ने स्थानमा स्थान सफा गरेर कतिपय घरमा नागको मुख्य ढोकामा चित्र टाँस्ने, छेउछाउमा राख्ने चलन पनि हुन्छ, त्यसलाई सफा गर्ने अनि अक्षता, जौ, तिल आदि लिएर सङ्कल्प गर्ने, आफ्नो परिवार सुख, शान्ति, समृद्धि, आरोग्य, नागदेवताको कृपाका लागि पूजा गर्ने, सङ्कल्प गर्ने, कलश स्थापना गर्ने अनि सम्भव भएमा कलशमा पानी भरेर जौ, तिल, दुबो आदि राखी पूजा स्थलमा थापना गर्न सकिन्छ। नाग देवतालाई जल अर्पण गर्ने, नागको चित्र मूर्तिमा सदापूर्वक जल अर्पण गर्ने अनि त्यसपछि काँचो दुध चढाउने परम्परा छ केही स्थानमा भनेदेखि सबै समुदाय अनिवार्य छैन। जीवित सर्पलाई दुध खुवाउनु भने उचित हुँदैन, किनकि सर्पका लागि दुध प्राकृतिक आहार होइन। अनि अक्षता, फुल, दुबो चढाउने नागदेवतालाई, जस्तै नागदेवतालाई अक्षता, फुल, दुबो, कुश, जौ, तिल अर्पण गर्ने यो परम्परा धेरै नै छ, अर्पण गर्नुहोला। अनि धूप दियो बाल्ने अनि धूप बालेर प्रज्वलित गर्ने, नागदेवताको ध्यान गर्ने सदापूर्वक गर्नुपर्छ। नैवेद्य अर्पण गर्नुपर्छ। फलफुल, खीर, मिठाई आफ्नो परम्परा अनुसार तयार गरेर शुद्ध भोजन अर्पण गर्ने, प्रसाद अर्पण गर्ने, नागमन्त्र जप गर्ने सरल रूपमा ओम नागदेवताभ्यो नमः, अष्टनागको पूजा गर्ने, ओम अनन्ताय नमः, ओम वासुकाय नमः, ओम शेषाय नमः, ओम पद्माय नमः, ओम कमलाय नमः, ओम शङ्खपालाय नमः, ओम धृष्टराष्ट्राय नमः, ओम तक्षकाय नमः, ओम कालिकाय नमः, यो मन्त्र जप गर्ने अनि नागदेवतासँग प्रार्थना गर्ने। पूजाको अन्यमा परिवारको सुख, शान्ति, रोग व्याधि आदि रक्षा, प्राकृतिक सन्तुलन तथा सर्प लगायत जीवजन्तुप्रति करुणा राख्ने र भावना व्यक्त गर्ने अनि आरती गर्ने। दीप आरतीद्वारा नागदेवताको आरती गर्नुहोस्। परिवारका सबै सदस्य सदापूर्वक आरती ग्रहण गर्न सकिन्छ र प्रसाद ग्रहण गर्ने। पूजा सम्पन्न भएपछि नागदेवतालाई अर्पण गरिएको प्रसाद सदस्यहरूलाई बाँडिदिने र नागपञ्चमीको दिनमा के के गर्नु हुँदैन त्यो कुरा के के गर्नु राम्रो हुन्छ भन्दा घरको पूजा स्थल सफा गर्ने, मुख्य ढोका नागको चित्र टाँस्ने परम्परा त्यसको अनुसार टाँस्ने, नागदेवताको सदापूर्वक पूजा गर्ने, नाग तथा अन्य जीवजन्तुहरूलाई नमार्ने, भूमि नखन्ने, अनावश्यक रूपमा माटो काट्ने कामहरू नगर्ने र शुद्ध भोजन ग्रहण गर्ने, नागदेवता तथा कथा, स्तोत्र, मन्त्र पाठ गर्न, शिव अभिषेक, रुद्री अभिषेक गर्ने, परिवारको सुख शान्तिका लागि प्रार्थना गर्ने र प्राकृतिक जीवजन्तुका लागि संरक्षण गर्ने, प्रसाद तथा परिवारमा आफन्तसँग बाँडेर खाने। नागपञ्चमीको दिनमा के के नगर्ने भन्दा सर्पलाई समातेर दुध खुवाउने काम नगर्ने अनि सर्पलाई दुःख दिने जिस्काउने कामहरू नगर्ने, नागको वासस्थान अनावश्यक रूपमा खन्ने, क्षति पुर्याउने काम नगर्ने, पूजा गर्दा आफ्नो परिवार परम्परा सामग्रीहरू जबरजस्ती प्रयोग नगर्ने, पूजा सामग्रीका नाममा विषालु अपरिचित पदार्थको प्रयोग नगर्ने, नागलाई नागपञ्चमीमा सर्पप्रति ईर्ष्या गर्ने कामहरू नगर्ने र मांस मदिरा आदि सेवन जुठो पिठोहरूको प्रयोग नगर्ने। नागपञ्चमीको मुख्य नागदेवताका पूजा मात्र नभई अनेक संरक्षण र सम्मानको दिन पनि भएको कारणले विशेष गरेर यी कार्यहरू अवश्य गर्नुपर्छ। राधे राधे, जय शम्भु, हर हर महादेव भन्दै म यो भिडियोबाट बिदा चाहन्छु। सबैजनाले भिडियोलाई सेयर गर्नुहोला, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला। कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। म फेरि अर्को भिडियोमा तपाईँहरूसँग उपस्थित हुनेछु। अहिलेको लागि यति नै। राधे राधे।